Welcome back to my vlog है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। अनि आज चाहिँ म स्पेसल भ्लग बनाउन जाँदैछु। स्पेसल किन छ भन्दाखेरि चाहिँ मेरो चाहिँ यो भ्लग बनाउँदाजेलसम्म चाहिँ 340 सब्सक्राइबर चाहिँ कम्प्लिट भइसकेको छ। त्यसैले चाहिँ यो आजको भ्लग चाहिँ मेरो लागि विशेष छ। अनि जसले मेरो देवेन्द्र राणा भ्लग्स च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भयो होइन, उहाँहरूलाई चाहिँ मेरो हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद छ होइन। अनि नयाँ भ्युवर्सहरूलाई पनि मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु भन्न चाहेँ। अनि आज चाहिँ म तपाईँहरूसँग प्रमिस गरेको प्रमिस चाहिँ आज पुरा गर्न जाँदैछु, जुन चाहिँ हाम्रो गलेङको भाइरल रोड जान्छु भनेको थिएँ 300 सब्सक्राइबरमा। सो आज चाहिँ हामी गलेङको भाइरल रोड जाँदैछौँ होइन, सुन्दर र म भएर। अनि अहिले चाहिँ ठ्याक्क हाम्रो घडीमा चाहिँ 3:30 भएको छ है। बिहान जान खोजेको थिएँ, काम व्यस्तताले गर्दा जान चाहिँ भ्याइएन होइन। सो अहिले हामी निस्केको छौँ, अब चाहिँ अगाडि नै भेटौँला। अनि म चाहिँ 300 सब्सक्राइबरमै चाहिँ जान सकिनँ होइन, अब त्यस्तै हो, काम परिहाल्छ, घरि के घरि के काम परिरहन्छ। सो त्यही भएर चाहिँ म ठ्याक्क 300 सब्सक्राइबरमा चाहिँ जान सकिनँ, त्यसको लागि चाहिँ माफ चाहन्छु है त साथीहरू। अनि त्यो ठाउँ चाहिँ एकदमै राम्रो छ। सो आजको भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला भन्न चाहेँ। अब ल साथीहरू, अहिले चाहिँ हामी ट्याक्क गाहोला आइसकेको छौँ है। अनि अब हाम्रो आजको डेस्टिनेसन हाम्रो त्यही हो है, गलेङको भ्यू पोइन्ट, जुनलाई चाहिँ चोक पनि भन्छ होइन, चोक भन्छ त्यो ठाउँलाई चाहिँ। त्यहाँ एकदमै राम्रो बबाल भ्यू देखिन्छ साथीहरू त्यहाँको। सो आज हामी त्यतै जाँदैछौँ। अनि स्पेसल्ली चाहिँ यो त्यो तपाईँहरूको सम्पूर्णको 340 सब्सक्राइबर्सहरूलाई जसले चाहिँ मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गर्नुभयो, उहाँहरूलाई चाहिँ म यो भ्लग चाहिँ समर्पित गर्न चाहन्छु है। अनि माया गर्नुभएको छ, अनि आगामी दिनमा नि यसरी नै माया गर्दै जानु होला है। अनि त्यही हो है, सधैँ मलाई माया गरिराख्नु होला, आगामी दिनमा नि साथ सपोर्ट गर्दै जानु होला भन्न चाहेँ है त साथीहरू। यस्तै छ। अब तपाईँहरू त मेरो एज अ सब्सक्राइबर मात्र नभएर एउटा चाहिँ मेरो फ्यामिली मेम्बर नै हो है। त्यही हो। अहिले चाहिँ हामी ट्याक्क गाहोलाबाट चाहिँ अगाडि गयौँ। मौसम चाहिँ अलिक चिसो चिसो छ है। अनि हामी बिस्तारै जाँदैछौँ, हामीलाई केही हतार छैन होइन, आनन्द जाने हो। अनि आज चाहिँ मैले स्पेसली चाहिँ यो हाम्रो बाटो, यो मेन हाइवेको चाहिँ खासै मैले भिडियो चाहिँ बनाउँदिनँ, किनकि यो बाटोको मैले भिडियोहरू धेरै पटक बनाइसकेको छु। त्यही भएर चाहिँ आज चाहिँ मेन गलेङबाट हामी राइट लाएर जानुपर्छ। सो त्यो बाटोतिरको चाहिँ स्पेसली फोकस गरेर चाहिँ भिडियोहरू बनाउँछु है त साथीहरू। अब चाहिँ यसो अगाडि हाम्रो चिउरीतिर गएर भेटौँला है त। ल, अनि अहिले चाहिँ हामी टक्कै अब करादी आउन लाग्यौँ होइन। बाटो चाहिँ राम्रै छ, खाली छ, आज त्यति गाडी हिँडेको छैन। हाम्रो डेस्टिनेसन चाहिँ आजको गलेङको भाइरल रोड है त। ट्याक्क गलेङबाट चाहिँ हामी ट्याक्क राइट लाएर जान्छौँ है। अब ट्याक्क अब अहिले चाहिँ हामी ट्याक्क यो हाम्रो करादी आउनु लागेको छौँ। अहिलेसम्म यस्तै छ है साथीहरू, कस्तो भइरहेको छ होइन। अब तपाईँले चाहिँ माया देखाउनु भएको छ, आगामी दिनमा नि अझै माया देखाउँदै जानु होला। अनि नयाँ भ्युवर्सहरूले नि सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा चाहिँ मैले चाहिँ मेरो भिडियो क्वालिटी अनि साउन्ड क्वालिटीमा पनि अहिले मैले इम्प्रुभ गर्नेछु अवश्य नै। तपाईँहरूले माया गर्दै जानुभयो भने चाहिँ मैले भिडियो क्वालिटी अनि साउन्ड क्वालिटीमा नि इम्प्रुभ गर्छु है साथीहरू। मैले चाहिँ अब गोप्रो लिने सोच गरिरहेको छु, तपाईँहरूले पनि सजेस्ट गर्नु होला होइन। गोप्रो चाहिँ कुन चाहिँ लिँदा राम्रो हुन्छ, अब हिरो लिँदा राम्रो हो कि होइन, बाइक अन्य अलिकति हामीलाई बजेटेबल कुन छ होइन, तपाईँहरूले पनि सजेस्ट गर्नु होला कुन चाहिँ लिँदा ठिक हुन्छ है। आजको भ्लग चाहिँ बबालै हुनेवाला छ है। म पनि फर्स्ट टाइम हो है साथीहरू, त्यो ठाउँ अहिलेसम्म गएको छैन। सो I'm so excited होइन, कस्तो छ त्यो ठाउँ भनेर हेर्नको लागि चाहिँ एकदम एक्साइटेड छु। अब तपाईँहरूलाई पनि देखाउँछु म सँगसँगै गएर। ल त्यही हो साथीहरू, अब ट्याक्क हामी चाहिँ करादी आइसकेको छौँ है, ट्याक्क करादी आइयो है। ल अब यसो अगाडि गएर भेटौँला साथीहरू। ड्राइभरको चाहिँ मृत्यु भयो होइन। नेपालमा चाहिँ अलिकति रोड एक्सिडेन्ट चाहिँ अलिक बढी हुने कि, यो बाटो पनि राम्रो छैन नि त नेपालको। अनि बाटो राम्रो छैन, घुम्ती बढी छ होइन, पाहाडको बाटो होइन। अस्ति चाहिँ यहाँ ट्याक्क एउटा जिप चाहिँ एक्सिडेन्ट भएर चाहिँ बित्नु भयो है। त्यस्तै छ। अब त्यही भएर चाहिँ म भन्छु सोलो चलाउनुहोस् होइन, हतार नगरिकन आनन्द सेफ राइड गर्ने हो के, केही हतार छैन। 10 मिनट 20 मिनट ढिलो बढी लागोस् होइन, केही छैन, तर सेफ राइड गर्ने हो कि। अब हामी आफ्नो कारणले भन्दा पनि अरूको कारणले नै एक्सिडेन्ट हुन्छ, प्लस अनि यो रोडको कारणले नि नेपालमा चाहिँ धेरै एक्सिडेन्ट हुन्छ के। यस्तो टर्निङ त छ, कस्तो सुतेको यो बस है, क्या सुतार लिएर आएको छ। ल यसो अब राइडको इन्जोय लिउँ होइन साथीहरू। बाटै डेन्जर टर्निङ टर्निङ के यार, यस्तो घुम्ती घुम्ती छ बाटो है साथीहरू। अब चाहिँ हामी फाइनली गलेङ आइसकेको छौँ है, ट्याक्क गलेङको बजार आइसकेको छौँ। यस्तै यहाँ जहिले नि जाम लागेकै हुन्छ यहाँ त यस्तो। अब अहिले देखेछ कि नै मलाई फेरि नदेखेको, यसले ब्याक गर्थ्यो कि मलाई देखेको थिएन कि यसले, यो अटोवालाले। कत्रो कत्रो गाडी लिएर आउँछ यो इन्डियनहरू फेरि यार। हेर त झन् कस्तो छ कि यो ठाउँै सानो छ, बाटो बनाउनु पनि मिल्दैन फेरि यो गलेङमा फेरि। हेर्नु त साथीहरू यस्तो छ यो गलेङ, यो चाहिँ हाम्रो स्याङ्जा जिल्लाको गलेङ है। हुन त मैले पनि त्यस्तो नजिकै ल्याएर रोक्न नआउने हो, के हो सिधै ल्याउनु खोज्छ त यार त्यो जिपले त यार, बाटै नहेरिकन स्वाइँ स्वाइँ लिएर आउँछ त यार, आफ्नै बाटो झैँ यार। दायाँ बायाँ हेर्नुपर्छ नि त होइन, ट्राफिक नियम थाहा रहन्छ क्या हो। साइड रोड बाटो छिर्दाखेरि मेन बाटो हिँड्नेलाई पहिला प्राथमिकता दिनुपर्छ, दायाँ बायाँ हेर्नुपर्छ भन्ने रहन्छ क्या हो। स्याटै निकाल्नु खोज्छ त, कत्रो ठुल्ठुला बस लिएर अङ्कलले बाटै देखेको छैन नि त, मुख छेकेर के त्यो बोराले मुख छेकेर बाटै देखेको छैन। त्यसरी चाहिँ अब काम पनि गर्नु पर्यो, काम त गर्नु पर्यो, तर अलिक केयरफुल भएर चाहिँ काम गर्नुपर्छ कि यस्तो मेन बाटोमा होइन। गाडीहरू झ्याममा आएर हानिदियो भने त हानिदिइहाल्यो नि यार, गयो त। ट्याक्क पेट्रोल हालेर अघिल्तिर आइसकेको छौँ। अब यहाँबाट चाहिँ हामी तलतिर झर्छौँ है, तलतिर झरेर तल्लो गलेङ हुँदै जाने हो। बाटो चाहिँ यस्तो जाम लागिरहेछ, कत्रो कत्रो गाडी लिएर आएको त नि आउनु पर्ने। अब बाटो पनि त्यस्तै यस्तो उस जस्तो छ कि, यस्तो डाँडा जस्तो भएको छ कि, दबेर कि एकतिर दबेको एकतिर उठेको भएर बस पल्टिन्छ। अब यस्तो यो छेउमा जानु नि हुन्न फेरि, यहाँ गयो भने त बस यस्तो पल्टिँदाखेरि लाउन सक्छ बसले। हेर न देख्नु भएको छ अघिल्तिर त कस्तो पाहाड, बाटो दबेर पाहाडै जस्तो भएको छ कि यहाँदेखि त पाहाडै उक्ले जस्तो हुन्छ। ल अब चाहिँ हामी यहाँबाट ट्याक्क तलतिर लाएर यो तल्लो बाटो भएर जान्छौँ है हामी चाहिँ, भाइरल रोड होइन, यो बाटो भएर जाने। ओहो बाटो दबेको। ल अब चाहिँ हामी टक्क यो बाटो भएर गइन्छ भाइरल रोड है। अब यो बाटो चाहिँ अब त म चाहिँ फर्स्ट टाइम हो है, पहिला चाहिँ हिँडेको छैन यो बाटो। सो एकदमै रोचक हुनेवाला छ, let's see, हेरौँ कस्तो हुन्छ होइन। एकदमै अब टिकटकहरूमा भाइरल ठाउँ हो नि त, अब टिकटकमा देख्दा त राम्रो देखेको, अब वहीँ गएर हेरौँ, वहाँ गएर हेर्दा कस्तो देखिन्छ होइन। अब त्यो अघिल्तिर जाने कोसिस गरौँ है, बाटो छ भने चाहिँ घुसाइहाल्नु पऱ्यो होइन। छैन छैन बाटो छैन बिचरा, त्यो बस हेर त कस्तो ठाउँमा परेछ त नि, कस्तो हल्लेछ घाचक र घुचुक बिचरा। यस्तै हो कि बाटो सानो भएपछि दुःख पाइन्छ। यस्तो ठाउँमा निकालेको त बस अलि। ल हामी अहिले चाहिँ हामी ट्याक्क गलेङको तल्लो गलेङको पुल तरेर अगाडि लागिसकेको छौँ है। अब हामी यो भाइरल रोड जाने बाटोतिर अगाडि गइ लागिसकेको छौँ। यहाँ ठ्याक्क स्कुल छुट्टी हुने बेला भएछ, भाइहरू नि टक्क घरतिर जाँदैछन् होइन। भाइहरूलाई देख्दा कस्तो रमाइलो लाग्यो त्यो सानोमा होइन, त्यो स्कुल छुट्टी हुँदा यति रमाइलो लाग्थ्यो। जब त्यो 3 बज्छ नि, 3 बजेपछि घडी हेर्न सुरु हुन्थ्यो क्या, कतिखेर 4 बज्छ, कतिखेर घन्टी लाग्छ होइन। अनि फेरि त्यो घरको प्यारेन्ट्सहरू कतिखेर लिन आउनुहुन्छ भनेर कुरेर बस्दा यस्तो रमाइलो हुन्थ्यो होइन त्यो पल चाहिँ। अनि अहिले ट्याक्क त भाइहरूलाई देख्दा चाहिँ सम्झेँ कि त्यो पल होइन, एकदम रमाइलो गरियो सानोमा होइन। अहिले अचेल त अब त्यस्तो सँगै पढेका साथीहरू पनि कोही कता कोही कता भए होइन। र जे होस् सानोमा चाहिँ धेरै रमाइलो गरियो, जति रमाइलो गऱ्यो सानोमा चाहिँ आहा। ल सरर है। अब हामी चाहिँ ट्याक्क गलेङभन्दा पारी आइसकेको छौँ। ट्याक्क पारिपट्टि हेर्नु देख्न सकिन्छ हाम्रो गलेङ बजार। यहाँ तलपट्टि तल्लो गलेङ भयो होइन, माथिपट्टि चाहिँ माथिल्लो गलेङ होइन। यहाँ चाहिँ हामी यो पुल तरेर आएको है अघि चाहिँ। यो चाहिँ यस्तो छ भने यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो आँधी खोलाको ड्याम है त साथीहरू, बबाल छ यो चाहिँ हाम्रो आँधी खोलाको ड्याम। अनि यो पानी चाहिँ ट्याक्क यो मुनि मुनिबाट चाहिँ यो पहाडको मुनि मुनिबाट लिएर गएर उतापट्टि चाहिँ पावर हाउस छ है। यो ट्याक्क चापकोट जाने बाटोतिर चाहिँ पावर हाउस छ। यस्तो छ है त हाम्रो चाहिँ गलेङको भ्यू, गलेङको भ्यू यस्तो छ। हामी जाने बाटो चाहिँ यहाँ त स्याट्ट अझै अगाडि जानुपर्छ है। अनि हामी चाहिँ यहाँ तलपट्टि चाहिँ सर आँधी खोला बगिरहेको छ, आनन्दको ठाउँ रहेछ। तर अलि हावाले चाहिँ डिस्टर्ब गर्यो होला, नोइजलाई चाहिँ अलिकति हावाको नोइज आइरह्यो होला होइन। तर चाहिँ ठाउँ चाहिँ बबाल रहेछ है साथीहरू। यहाँ सर बसेर भ्यू हेर्दै होइन, आनन्द मजा आउँदो रहेछ है यो ठाउँमा बस्दाखेरि। ल अब चाहिँ यसो हामी फेरि कन्टिन्यू अगाडि बढिन्छ अगाडि। ल है साथीहरू, अब चाहिँ म ट्याक्क एकछिन यहाँ बसेर होइन सर र यहाँको चाहिँ गलेङको भ्यू हेरेर चाहिँ अब यहाँ ट्याक्क निस्किनु लाग्छु। अब चाहिँ अगाडि नै भेटौँला है त। त्यो के लिएछ त्यहाँ? सैना पुग जा, ए सेनापुग जाने बाटो, सैना होइन सर, सेनापुग जाने बाटो। अब सेनापुग अरे, अब सेनापुग त मैले चिन्दिनँ साथीहरू होइन, वालिङको मान्छे भयो नि। अब यहाँ नजिकको ठाउँ चाहिँ हामीलाई त ओहो टर्निङ त डेन्जर छ, ओ डेन्जर टर्निङ यार बाटो। ल यस्तो छ है त साथीहरू, चिल छ है बाटो चाहिँ, पुरा पिच गरिएको बाटो सरल होइन, चिल्लो बाटो छ है साथीहरू। अब चाहिँ म एक दिन हाम्रो पित्लेक होमस्टे चाहिँ जान्छु है साथीहरू। एक दिन चाहिँ त्यहाँको पित्लेक कस्तो छ त्यो पनि देखाउँछु। त्यसको लागि चाहिँ मेरो भ्लग चाहिँ हेरिरहनु होला है साथीहरू। अनि मेरो भ्लग चाहिँ हरेक एक एक दिन बिराएर चाहिँ बेलुकीको 7 बजे चाहिँ आउँछ है साथीहरू। ट्याक्क अब समय मिलाएर चाहिँ मेरो देवेन्द्र राणा भ्लग चाहिँ ट्याक्क हेर्नु पऱ्यो है त। ल है साथीहरू, अब हामी चाहिँ टक्क यो हाम्रो भाइरल रोडको नजिक नजिक आइसकेको छौँ होइन। छुट्टै भाइब्स पनि आइरहेको छ होइन। हेर्नु न कस्तो बवाल छ बाटो पनि होइन, सरर होइन, रोडको छेउमा ट्याक्क यो खम्बाकै होइन साइडमा पोलहरू गाडेको होइन, यस्तो बवाल देखेको कलर सलर गरेको। अझै यो बिच रोडको बिचमा चाहिँ कलर गरिसकेको चाहिँ रहन्छ, तर पनि बवाल छ बाटो चाहिँ है। यस्तो बवाल रहेछ यो ठाउँ चाहिँ। साथीहरू पनि अवश्य नै आउनु होला यो घुम्न। यो ठाउँ हाम्रो सिद्धार्थ हाइवेदेखि त्यति टाढा पर्दैन, ट्याक्क गलेङदेखि लगभग स्पिडै आउने हो भने त 10 मिनटभित्र आउन सकिन्छ। अब हामी त सर बस्दै बस्दै हेर्दै हेर्दै डुल्दै रमाइलो गर्दै आएको छौँ। सो है, नत्र भने अलिक छिटै नरोकिकन आउने हो भने त 5-10 मिनटमै आउन सकिन्छ। हामी चाहिँ बिस्तारै आएको भएर चाहिँ अलिक टाइम लाग्यो है। सो अब चाहिँ हामी भाइरल रोडको नजिक नजिक आइसकेको छौँ है त साथीहरू। यस्तो छ है। बाटोमा गेग्रेटो रहेछ क्या, अलि यस्तो गेग्रेटो आखेरि लोटाउँछ क्या, यस्तो गेग्रेटोमा टायर पऱ्यो नि त चिप्लिहाल्छ यस्तो गेग्रेटो। ओ यहाँ त डेन्जर पहिरो परेको छ नि यो ठाउँमा त पहिला होइन, यो गोर्खामा गएको त होला नि होइन। ओ गोरु गोरु डेन्जर छ है गोरु त यार। अचल त कहाँ देख्न पाइन्छ र गोरु होइन। कति नजिकबाट लिएर आएको सोल्टीले। ओहो बाटो त डेन्जर खालको छ है यहाँ पनि त। यो है मेन भाइरल भएको रोड चाहिँ सर। र अब योभन्दा माथि जान्छौँ हामी। मेन भाइरल भएको रोड चाहिँ यही छ है त। टक्क हाम्रो बाइक यहाँ, सुन्दर भाइ यहाँ। कस्तो लाग्छ सुन्दर यो ठाउँ?
दामी छ, बबाल छ, बबाल छ, बबाल।
यही है त साथीहरू भाइरल भएको ठाउँ चाहिँ ट्याक्क यस्तो। यतापट्टि चाहिँ हाम्रो गलेङ होइन, अनि यतापट्टि घाम लागिरहेको छ, सनराइज सनसेट हुने बेला भइरहेको छ। यही हो मेन भाइरल भएको ठाउँ चाहिँ ट्याक्क यस्तो छ है त, बबाल देखियो त रहेछ। ल हामी चाहिँ ट्याक्क भ्यू पोइन्टको डाँडामा आइसकेको छौँ है। भ्यू पोइन्ट भाइरल रोडको डाँडामा है, माथिपट्टिको डाँडामा यस्तो छ है त। अनि यस्तो छ है त। ल ट्याक्क हामी चाहिँ यहाँ आइसकेको छौँ। अनि यो ठाउँलाई चाहिँ त्यत्तिकै भाइरल रोड त भनेको रहन्छ नि त, मलाई त बल्ल यहाँ आइसकेपछि मात्र थाहा भयो है। किन भनेको रहेछ भने हेर्नु न, यो यस्तो पोइन्ट रहेछ कि यो डाँडा चाहिँ होइन, जहाँ चाहिँ ट्याक्क यतापट्टि चाहिँ हाम्रो गलेङ बजार देखिँदो रहेछ, सर देख्नुभयो होला होइन। भने यतापट्टिको भागा चाहिँ हाम्रो ट्याक्क वालिङ बजारहरू देखिँदो रहेछ कि, त्यही भएर पो भाइरल भएको रहेछ यो रोड। मलाई त किन भाइरल भएको होला त मलाई थाहा थिएन कि, अनि जान्न चाहन्थेँ कि मैले खास यो रोडमा चाहिँ त्यस्तो के छ, किन भाइरल भइरहेको छ भनेर आएर यहाँ आएर हेरेको त यस्तो पो रहेछ त। चाहिँ हाम्रो भाइरल रोडबाट देखिएको भ्यू यस्तो बवाल देखिन्छ। यहाँबाट चाहिँ हाम्रो वालिङको लगभग धेरै जसो ठाउँ देखिन सकिँदो रहेछ है साथीहरू। ट्याक्क उहाँ पारिपट्टि देख्नुभयो होला नि वालिङ रामबादशाह होइन, होइन वालिङ रामबादशाह, अनि यहाँ तल चाहिँ बाइटारी झलुङ्गे है, अनि त्यस्तै गरेर यतापट्टि चाहिँ हाम्रो अकला मन्दिर होइन यतापट्टि पर्छ होइन। ट्याक्क यहाँ चाहिँ सबै ठाउँ देखिँदो रहेछ। जस्ट के अरे यो डाँडाले चाहिँ हाम्रो गलेङ र वालिङलाई बिचबाट चाहिँ छुट्याइदिएको रहेछ कि। यदि यो डाँडा हुन्थेन भने टक्क हाम्रो गलेङ र वालिङ चाहिँ सिधै देखिँदो रहेछ होइन। अनि त्यही भएर चाहिँ यो ठाउँ भाइरल भएको रहेछ कि। मलाई त किन भाइरल भएको छ थाहा थिएन होइन। ट्याक्क स्कुलहरू पनि छ गाउँमा होइन। होइन यो रोड भाइरल हुनुको मुख्य कारण चाहिँ यही भ्यू पोइन्टको कारणले गर्दा रहेछ कि है। मलाई चाहिँ त्यस्तो लाग्यो, हुन त अरू कारण पनि हुनसक्छ, तर चाहिँ यो डाँडाबाट चाहिँ सबै हाम्रो वालिङको चाहिँ धेरै जसो ठाउँ चाहिँ देखिने भएको भएर नै भाइरल भएको हो जस्तो चाहिँ लाग्यो है मलाई चाहिँ। हाम्रो स्याङ्जा जिल्लामा चाहिँ यही नै एकमात्र यस्तो ठाउँ होला जहाँ चाहिँ ट्याक्क के सबै जस्तो ठाउँ देखिने के होइन। यो हाम्रो स्याङ्जा जिल्लामा भन्दा पनि अब हाम्रो वालिङ एरियामा होइन, वालिङ गलेङको एरियामा चाहिँ यो नै यस्तो पोइन्ट होला, यो नै यस्तो डाँडा होला होइन, जहाँ चाहिँ ट्याक्क सबै भ्यू देखिने के। ट्याक्क हेर्नु न यतापट्टि चाहिँ ट्याक्क हाम्रो वालिङ, अनि उता पारी रामबादशाह, बाइटारी, झलुङ्गे होइन, अनि यतापट्टि चाहिँ ट्याक्क यस्तरी यस्तरी गएर चाहिँ यता मासतिर चाहिँ हाम्रो यो गएर चाहिँ ट्याक्क हाम्रो अकला मन्दिर देखिने होइन। अनि यतापट्टि सर यस्तो यस्तो घुम्नुहुन्छ भने चाहिँ ट्याक्क यहाँ मुनि चाहिँ ट्याक्क गलेङ बजार होइन। त्यही भएर पो यो ठाउँ भाइरल भएको रहेछ है। मलाई चाहिँ यो थाहा थिएन है। म त खास किन यसमा चाहिँ खासमा यो ठाउँमा चाहिँ त्यस्तो के रहस्य छ र त्यत्तिकै भाइरल भएको भन्ने चाहिँ सोच्थेँ। यहाँ आइसकेपछि बल्ल मलाई चाहिँ मेरो मनभित्र गुम्जिएको यो प्रश्नको जवाफ पाएँ कि मैले आज चाहिँ। त्यही भएर पो भाइरल भएको रहेछ। हेर्नु न यस्तो पोइन्ट रहेछ कि यहाँबाट त ट्याक्कै के हेर्नु न साथी, यो आधी पोइन्ट जस्तो रहेछ कि, ठ्याक्क सेन्टर पोइन्टमा उभिए जस्तो कि हामी त ट्याक्क यतापट्टि चाहिँ ट्याक्क वालिङको पोइन्टहरू, वालिङका नजिक आसपासका ठाउँहरू देखिने, अनि ट्याक्क यतापट्टि चाहिँ हेर्नु न ठ्याक्क गलेङ बजार के। त्यही भएर पो यस्तो यो सेन्टर पोइन्ट पर्दो रहेछ र पो यति साह्रो भाइरल भएको रहेछ। अनि उता पारी पारी पनि देखिन्छ हेर्नु न, फेरि पारी पारी फेरि यो हाम्रो ट्याक्क यो पाल्पा बजार भयो, पाल्पा जिल्ला भयो होइन, त्यो गण्डकीभन्दा पारिपट्टिको ठाउँहरू पनि देखिँदो रहेछ, जिम्मा पारीको होइन। यस्तो बवाल ठाउँ रहेछ साथीहरू। तपाईँहरू पनि एकचोटि यो ठाउँको चाहिँ अवश्य नै अवलोकन गर्नुहोस् है। हाम्रो वालिङदेखि चाहिँ अब म त वालिङको हो नि त, सो वालिङदेखि चाहिँ त्यति टाढा चाहिँ पर्दैन। तपाईँ चाहिँ वालिङ अब गलेङ 16 किलोमिटर, 16 किलोमिटर गलेङ भयो, अनि गलेङबाट चाहिँ टक्क यहाँ चाहिँ तपाईँ त्यस्तै 5-6 किलोमिटरमा चाहिँ यहीँ आउन सक्नुहुन्छ। बाटो पनि राम्रो छ, पिच छ होइन, यस्तो बबाल छ है त साथीहरू। ल एक दिन चाहिँ समय मिलाएर अवश्य नै यो ठाउँको चाहिँ भ्रमण गर्नु होला है साथीहरू। आजको भ्लग चाहिँ तपाईँलाई के कस्तो लाग्यो होइन? म चाहिँ खास यो ठाउँमा चाहिँ 300 सब्सक्राइबरमै आउँछु भनेर चाहिँ विचार गरिरहेको थिएँ, तर चाहिँ अब त्यस्तै हो, काम व्यस्तताले गर्दा चाहिँ ठ्याक्क 300 सब्सक्राइबरमा चाहिँ ठ्याक्क आउन सकिनँ। ठ्याक्क अहिले चाहिँ यो भिडियो बनाउँदा जेलसम्म चाहिँ मेरो चाहिँ 340 सब्सक्राइबर चाहिँ पुगिसकेको छ। जो जसले मेरो च्यानल सब्सक्राइब गर्नुभयो उहाँहरूलाई चाहिँ मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि आउँदो दिनमा पनि यसरी नै तपाईँहरूले साथ सपोर्ट अनि माया देखाउँदै जानुहोला है। तपाईँहरूको माया पायो भने मलाई अझै धेरै यस्तै यस्तै टाइपका भ्लगिङहरू गर्न चाहिँ मलाई अझ धेरै हौसला मिल्छ होइन। अनि अझ धेरै हौसला मिलिसकेपछि अझ धेरै राम्रो राम्रो भ्लगहरू गराउने कोसिस चाहिँ अवश्य नै गर्छु। अनि नयाँ भ्युवर्सहरूले नि मलाई चाहिँ ट्याक्क मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु पऱ्यो कि होइन, सब्सक्राइब गरेर मसँग जोडिनु पऱ्यो होइन, अनि माया देखाउनु पऱ्यो भन्न चाहेँ। अनि तपाईँलाई चाहिँ आजको यो हाम्रो यो ट्याक्क भाइरल रोडबाट देखिएको, गलेङको भाइरल रोडबाट देखिएको भ्यू चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो होइन? अनि अलिअलि त साउन्ड त्यो हावाले गर्दा नि अलिअलि नोइज आइरह्यो होला, तैपनि भ्यू चाहिँ कस्तो लाग्यो एउटा कमेन्ट चाहिँ अवश्य नै गर्नु होला, अनि मनपर्छ भने लाइक पनि गर्नु होला भन्न चाहेँ। अनि तपाईँहरू चाहिँ यो ठाउँ पनि एकचोटि अवश्य नै यो ठाउँको पनि तपाईँहरू अवलोकन गर्नुहोस्, निकै राम्रो ठाउँ छ। यो ठाउँ चाहिँ यस्तो पोइन्ट रहेछ कि जहाँ चाहिँ ट्याक्क हाम्रो चाहिँ गलेङको नि पुरा भाग देखिने, अनि हाम्रो वालिङपट्टिको नि पुरा एरिया देखिँदो रहेछ के, त्यही भएर नै यो ठाउँ भाइरल भएको हो जस्तो लाग्यो होइन। अब त्यो नै हो भन्न त म सक्दिनँ, तर चाहिँ मेरो ओपिनियन चाहिँ के जस्तो लाग्यो भने ठ्याक्क यो पुरा ठ्याक्क यो डाँडाले चाहिँ ट्याक्क हाम्रो गलेङ अनि हाम्रो वालिङलाई चाहिँ ठ्याक्क बिचबाट छुट्याइदिएको रहेछ। जुन यदि यो डाँडा हुँदैन भने हाम्रो गलेङ र वालिङ चाहिँ ठ्याक्क आम्ने सामने देखिन्छ जस्तो लाग्यो। त्यही भएर पनि यो ठाउँ चाहिँ भाइरल भएको जस्तो लाग्यो। अनि यो ठाउँमा चाहिँ आउनुभयो भने चाहिँ हाम्रो यो वालिङ अनि गलेङबाट देखिने विभिन्न धेरै ठाउँहरू तपाईँले देख्न सक्नुहुन्छ कि पुरा ठाउँ ठाउँमै ठाउँ ठाउँमै डुलिरहनु पर्दैन। एकचोटि ट्याक्क हजुर यो भाइरल रोड आइदिनु भयो भने सबै ठाउँहरू, धेरै जसो ठाउँहरू देख्न सक्नुहुन्छ है भन्न चाहे। सो एकचोटि समय मिलाएर तपाईँहरू पनि आफू अनि आफ्नो परिवारसँग चाहिँ एकचोटि टाइम मिलाएर चाहिँ यसो रमाइलो गर्नको लागि होइन, यसो माइन्ड फ्रेस गर्नको लागि चाहिँ यो ठाउँ अवश्य नै आउनु होला भन्दै अब तपाईँहरूसँग चाहिँ छुट्टिने बेला पनि भइसकेको छ। फेरि भिडियो लामो हुन्छ, भिडियो लामो भयो भने फेरि हेर्न मजा हुँदैन होइन। सो सकेसम्म छोटो भिडियो बनाउने कोसिस गरिरहेको छु। सो जाँदा जाँदै अब जति पनि मेरो च्यानल सब्सक्राइब गर्नुभयो, जतिले पनि मेरो च्यानल सब्सक्राइब गर्नुभयो, उहाँहरू सबैलाई चाहिँ म मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि नयाँ भ्युवर्सहरूलाई नि मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहे भन्दै अब चाहिँ आजको भ्लगबाट तपाईँहरूसँग छुट्टिन्छु, बिदा लिन चाहन्छु। भेटौँला अर्को भ्लगमा। त्यतिन्जेलसम्म आफ्नो अनि आफ्नो परिवारको ख्याल गर्नुहोला, स्वास्थ्य रहनुहोला, सुखी रहनुहोला, मस्त रहनुहोला भन्न चाहे। ल भेटौँला अर्को भ्लगमा। Bye bye.